आदरणीय श्रोता एवं दर्शकवृन्द नमस्कार। हामी रोजगार संवाद बहसमा उपस्थित भएका छौँ। हामीसँग आज कर्णाली प्रदेश योजना आयोगका उपाध्यक्ष आदरणीय व्यक्तित्व सूर्यनाथ योगी हुनुहुन्छ। लामो समयदेखि कृषि क्षेत्रमा उहाँको अनुभव छ। सँगै अहिले कर्णाली प्रदेशका योजना कसरी बनाउने भन्ने मुख्य। त्यसै गरी हामीसँग हुनुहुन्छ कमल रोका हुनुहुन्छ। उहाँ चाहिँ सुरक्षित वैदेशिक रोजगार कसरी गर्न सकिन्छ भन्ने विषयमा सुरक्षित आप्रवासन कार्यक्रमका प्रदेश व्यवस्थापनको रूपमा काम गर्दै हुनुहुन्छ। यो बहस तपाईहरुले radio Dhruvatara FM Dailekh, radio Jagran FM Surkhet, radio Malika FM कालीकोटबाट सुन्न सक्नुहुनेछ। हामी आजको कार्यक्रम सुरुवात गर्दैछौँ। यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
अब मैले अघि पनि भने सूर्यनाथ योगी एउटा चाहिँ कर्णालीमै केही राम्रो गर्नुपर्छ, कृषिमा उत्पादनमुखी कृषि गर्नुपर्छ भनेर लामो अनुभवसँगै अहिले प्रदेश योजना आयोगमा हुनुहुन्छ। आज हामी अरू विषय त फेरि पनि कुरा गरौँला, तर आज हामी विशेष गरी युवाहरू जसरी +2 पढ्ने बित्तिकै विदेश गइजानुपर्ने समस्यामा छन्, उहाँहरूको टार्गेटै विदेश बन्न थालेको छ। के कुरा चाहिँ युवाको रोजगारीमा अलिक विशेष फोकस गर्नु?
धन्यवाद छ। सर्वप्रथम त म चाहिँ कर्णाली प्रदेश योजना आयोगको तर्फबाट यो बहस सुनिरहनुभएका सबै श्रोताहरूलाई अब स्वागत गर्न चाहन्छु र उहाँहरूलाई धन्यवाद दिन पनि चाहन्छु, किनभने योजना आयोगको तर्फबाट कर्णाली प्रदेशको सम्भावना के छ, यहाँको अवस्था के छ र युवाहरूलाई कसरी आकर्षित गर्न सकिन्छ भन्ने कुराहरू हामीले ल्याएका छौँ। त्यो भन्ने शुभ अवसर पनि मिल्यो र हामीले यस सम्बन्धी भन्नुपर्दाखेरि अलिकता पृष्ठभूमि राख्नुपर्छ जस्तो मलाई लाग्छ। र हामीले अहिले पहिलो पञ्चवर्षीय योजना सकेका छौँ र त्यसको समीक्षा पनि गरिएको छ र त्यसपछि दोस्रो पञ्चवर्षीय योजना 81-82 देखि र 85-86 सम्मको लागि तयार भएर हामी कार्यान्वयनको समयमा छौँ। अब विगतको कुराहरू छोडेर अहिलेको कुराहरू गर्नुपर्ने हुन्छ र खास युवा
विगतलाई समीक्षा चाहिँ गर्नुपर्छ।
एकदम विगतमा हामीले समस्या गरेका छौँ, त्यसको सिकाइ, त्यसको अनुभव र त्यहाँ हाम्रा के समस्या आए र अब हामी यसलाई अगाडि कसरी बढाउन सक्छौँ भन्ने कुराहरू हामीले चाहिँ त्यो सोचेका छौँ। र दोस्रो पञ्चवर्षीय योजनामा हामीहरूले विभिन्न कार्यक्रमहरू राखेका छौँ। अब खास गरेर समृद्ध कर्णाली बनाउनको लागि, सुखारी कर्णाली बनाउनको लागि दीर्घकालीन जुन सोच छ त्यसमा पक्कै पनि हामीले चाहिँ युवाहरूलाई आकर्षित नगर्ने हो भने त्यो हुन सक्दैन। किनभनेपछि कर्णाली प्रदेशमा हाम्रो राम्रो पक्ष के छ भने सक्रिय जनशक्ति बढी छ अन्य प्रदेशको तुलनामा। करिब करिब चाहिँ हाम्रो 58% जति हाम्रो सक्रिय जनसङ्ख्या रहेको चाहिँ हाम्रो चाहिँ 2078 सालको राष्ट्रिय जनगणनाले देखाएको छ। र हाम्रो चाहिँ जुन वृद्धहरू हो त्यसको सङ्ख्या कम छ, करिब करिब 8% मात्रै छ। त्यो पनि हाम्रो लागि एउटा चाहिँ राम्रो पक्ष हो। र अब हामीले योजनागत हिसाबले के के गरेका छौँ भन्ने कुराहरू पनि राख्नुपर्ने हुन्छ होला। दोस्रो पञ्चवर्षीय योजनामा हामीले चाहिँ अब यो कर्णालीलाई कसरी समृद्ध बनाउने, यहाँको सम्भावनाहरू के छन्, यहाँका आवश्यकताहरू के छन्, हाम्रो यहाँको स्रोत साधन कसरी उपभोग गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ रहेका छौँ। त्यसमा पनि के छ भने विकासको मूल आधार भनेको पूर्वाधार रहेछ। त्यो कुरालाई हामीले चाहिँ राखेर पूर्वाधारहरूलाई चाहिँ अलिकति बढी नम्बर 1 मा फोकस गरेका छौँ। अनि त्यसपछि हामीले के फोकस गरेका छौँ भनेपछि हाम्रो प्राथमिक क्षेत्रमा दोस्रोमा नवप्रवर्धनका कुराहरू, त्यसपछि चाहिँ उत्पादनका कुराहरू र रोजगारका कुराहरू दोस्रो क्षेत्रमा राखेका छौँ। मलाई लाग्छ यो क्षेत्रले युवाहरूलाई समेट्छ, मैले अरू कुराहरू पनि राख्छु। अनि त्यसपछि हामीले तेस्रोमा के राखेका छौँ भनेपछि उद्योगको कुराहरू राखेका छौँ। अनि त्यसपछि चाहिँ वातावरणको कुरा राखेका छौँ र चाहिँ रोजगारका कुराहरू पनि राखिएको छ। यसै गरी हामीले चौथोमा राखेका छौँ सामाजिक विकासका कुरा र सामाजिक विकासमा पनि खास गरेर हामीले दक्ष जनशक्ति पनि चाहिने भावनाले अनि दक्ष जनशक्ति पुँजी निर्माण गर्ने कुराहरू राखेका छौँ। र पाँचौँ प्राथमिकतामा राखिएको छ सुशासन र कर्णाली डिजिटलाइजको कुराहरू राखेका छौँ हामीले। अब डिजिटलाइज कर्णाली भयो भनेपछि र सुशासन भयो भनेपछि अरू विकासका अरू कार्यक्रम पनि अगाडि बढ्न सकिन्छ, सबैलाई आकर्षण केन्द्र हुन सक्छ। हामीले के पनि भनेका छौँ भनेपछि संसारकै गन्तव्य नेपाल र नेपालको गन्तव्य कर्णाली भनेर भनेका छौँ। त्यो नेपालको गन्तव्य कर्णाली बनाउनको लागि हामीले चाहिँ भौतिक पूर्वाधार पनि राम्रोसँग तयार गर्नुपर्ने हुन्छ, उत्पादनमा चाहिँ काम गर्नुपर्ने हुन्छ। उत्पादन यहाँ भनिरहँदाखेरि कृषिको मात्रै होइन, यहाँ चाहिँ कृषि, पशुपन्छी, त्यसपछि मत्स्य, अनि त्यसपछि जल, जङ्गल, जडीबुटी जस्ता र खनिज पदार्थ सबै चिजहरूको उत्पादन गरेर त्यसलाई व्यावसायीकरण गर्ने भन्ने कुरा।
अब कर्णाली त अहिले भर्खरै पनि सरकारले एउटा मिथेन ग्यासको कुरा जसरी आएको छ, कर्णाली त अब समृद्धिको पाइलाका रूपमा अगाडि बढ्यो। तर कर्णाली प्रदेश सुरुवात भएको कर्णाली प्रदेश चाहिँ जसरी एउटा चाहिँ लडाइँ गरेर हामीले पाँच प्रदेशका रूपमा पायौँ, त्यो प्रदेशको आज 7 वर्ष करिब करिब व्यतीत हुँदै गर्दा हरेक वर्षमा विभिन्न योजनाहरू आए, तर ती योजनाहरू चाहिँ जुन सरकार आयो त्यो सरकारको बेलामा मात्रै ती योजनाहरू आए केही समय, अनि त्यो सरकार परिवर्तन भयो, ती योजनाहरू हराएको अवस्था छ।
पक्कै पनि कर्णाली प्रदेश योजना आयोग खास गरी हामीहरू म लगायतको टिमहरू आइसकेपछि कर्णाली प्रदेश योजनाको नीति विधि र प्रविधिमा काम गर्ने हो र विगतका ती कमी कमजोरीहरूलाई चाहिँ नि पन्छाउँदै अहिले सुदृढ कर्णाली कसरी बनाउने भनेर हामीले केही कार्यक्रमहरू ल्याएका छौँ। खास गरेर अब यो हाम्रो दोस्रो आवधिक योजनामा प्रश्न राखेका छौँ। त्यति मात्र नभएर अहिले हामीले अब यहाँहरूलाई धेरैलाई थाहा छ योजना ब्याङ्कको पनि एउटा कार्यक्रमहरू ल्याएका छौँ। त्यसमा चाहिँ त्यसको योजना प्रस्ताव गर्ने मापदण्ड लगायत कार्यविधि तयार गरिएको छ।
अहिले कर्णाली सरकारले केही नयाँ कामहरू पनि सुरुवात गर्यो, जसरी योजना दिनुभन्दा अगाडि नै खरिद गर्ने चलन थियो, त्यसले पनि केही हदसम्म समस्या थियो। अब अहिले ती कुराहरू धेरै हदसम्म रोकिए भन्ने छ। अब युवाहरूलाई चाहिँ विशेष केन्द्रित गरेर कर्णाली एउटा कर्णालीका चाहिँ जस्तो वीरेन्द्रनगर एउटा हो, मानौँ न अहिले एउटा वीरेन्द्रनगरमा एउटा पाइलटिङका रूपमा युवालाई रोजगार केन्द्रित केही कार्यक्रम बनाउन सकेका भए यसको 78 पालिकामा सिकाइ हुन्थ्यो कि भन्ने चाहिँ हिजो अस्तिका यी किसानहरू उद्यमीहरूको सुझाव आएको छ। यस्तो खालको योजना बनाउन सकिन्न
मजासँग बनाउन सकिने मात्र सकिन्छ मात्रै होइन, बनाइएको छ। किनभने मैले धेरै कुराहरू राखेर मात्रै यी कुराहरू पछि भनौँला भन्ने लागेको हो। खास गरेर युवा केन्द्रित यो चाहिँ बहस भएको हुनाले मैले फेरि पनि भन्नुपर्ने हुन्छ, युवाहरूलाई लक्षित गरेर योजना आयोगले केही चाहिँ नीतिमा ल्याएको छ। खास गरेर अहिले कृषि क्षेत्रको कुरो गर्दाखेरि पनि अब विदेशको अनुभव अब स्वदेशमा त्यसको प्रयोग हुने गर्ने हिसाबले उनीहरूलाई आकर्षण गर्नुपर्छ भन्ने छ। अब यहाँले सुन्नु भएको छ कि छैन, यो कृषि क्षेत्रमा 5 हेक्टरभन्दा बढी क्षेत्रमा फलफुल लगायतका कृषि क्षेत्र काम गर्ने उनीहरूलाई चाहिँ ब्याजमा पुरै अनुदान दिने व्यवस्था पनि राखिएको छ।
यो वर्षबाट।
अर्को यो वर्षबाटै राखिएको छ। अर्को 2 हेक्टरभन्दा बढी कृषि क्षेत्रमा काम गर्नेहरूको लागि उसको योगदानको आधारमा अनुदान दिने व्यवस्था पनि राखिएको छ। त्यो पनि कृषि क्षेत्र त्यो लगायत थुप्रै कृषि क्षेत्रका कार्यक्रमहरू छन् जो युवाहरू आकर्षित हुन सक्छन्। अनि अर्को कुरो के छ भनेपछि पर्यटन प्रवर्धन गर्नको लागि पनि, किनभने युवाहरू आकर्षण हुने क्षेत्र छन्, युवाहरूलाई जबरजस्ती यो काम गर भनेर गर्नेवाला छैनन्। अहिलेको समय अनुसार, अहिलेको प्रविधि अनुसार उनीहरूलाई त्यो युवा मैत्री कार्यक्रमहरू दिन सक्नुपर्छ र त्यो योजना आयोगले अब त्यो नीति विधि बनाउँदाखेरि त्यो कुरालाई सोच गरेको छ, त्यसले सोचेर चाहिँ बनाइएको छ। खास गरेर हामीले पर्यटनमा आकर्षण गर्नको लागि, अब उद्यमशीलता विकास गर्नको लागि, कृषि क्षेत्रमा आकर्षण गर्नको लागि, अब जल जङ्गल जडीबुटी जस्ता चिजहरूमा आकर्षण गर्नको लागि र अनि त्यति मात्र नभएर युवाहरूलाई खेलकुद जस्ताबाट पनि देशलाई चाहिँ अलिकति सम्मानित उनीहरू त्यसमा आकर्षित भएर केही चाहिँ अब बाहिरबाट जान रोक्न सक्ने एउटा चाहिँ त्यो क्षेत्र पनि भएन, त्यसमा पनि उनीहरूलाई प्रोत्साहन गर्ने कुराहरू चाहिँ अहिलेको
सरकारले काम नगरेको भन्ने त कुनै हालतमा मान्न नसकिने स्थिति छ। अब केही केही व्यक्तिहरू राजनीतिक प्रतिशोध साधेर भएन भन्ने कुरा गर्नुहुन्छ, तर जुन रूपमा सडक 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 भन्ने थियो बन्यो। अब ती सडक बनिसकेपछि अहिले धेरै ठाउँमा रोड के अरे सडकको एक्सेस जब पुग्यो, अब त्यहाँ उत्पादन गरेर ती गाडीहरू भरेर यता आउनुपर्ने नयाँ कन्सेप्ट अब बनाउनु पर्ने होइन।
त्यो मात्र होइन, के छ भने नि पहिले हामीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो कर्णालीको भूगोल ठुलो छ, छरिएको बस्ती छ र हाम्रो 10वटा जिल्लामै व्यवस्थित बसोबास गर्ने र त्यहीँ बसोबास गर्ने ती ठाउँहरू पनि आकर्षणका केन्द्र हुने कुराहरूलाई सोच्नुपर्ने हुन्छ, जसको लागि हाम्रो आमूल परिवर्तन गर्ने केही चिजहरू छन्। त्यसमध्येमा उत्तर र दक्षिणतिर आउने सडकहरू हुन्। ती सडकहरूलाई कर्णाली प्रदेशले विशेष प्राथमिकतामा राखेको छ। त्यसै गरी हाम्रो चाहिँ सबभन्दा ठुलो कुरो सामाजिक विकास का साथसाथ आर्थिक विकास पहिलो कुरा हो। आर्थिक विकास गर्नुको लागि पनि सोच्नुपर्ने कुराहरू हुन्छ। त्यसमा चाहिँ हाम्रो अब जलविद्युतको कुराहरू अहिले धेरै कुराहरू ल्याइएको छ। त्यहाँ जलविद्युतका कुराहरू, सडकका कुराहरू
अहिले कर्णाली सरकारले कम्तीमा आफै बनाउने गरी एउटा योजना ल्याउनु भएछ, त्यसको लागि चाहिँ मलाई एकदमै म लगायत हामी यहाँका बासिन्दाहरू चाहिँ खुसी छौँ, किनभने कर्णाली सरकार आफ्नो योजना बनाउनु पर्यो नि।
निश्चय पनि अहिले हाम्रा आफ्नो आय योजना पनि बन्दैछन् र अनि प्रदेशले अझ त्यति मात्र होइन, प्रदेशले 20 मेगावाटको मात्रै जाने गर्न पाउने भन्ने छ। त्यसलाई कमसेकम पनि 50 मेगावाट बनाउन सक्नुपर्छ, त्यो चाहिँ अधिकार दिनुपर्छ भनेर पनि हामी पहल गरिरहेछौँ होइन। त्यसैले गर्दा किनभने हाम्रो उच्च आर्थिक वृद्धि दर गर्नको लागि हाम्रा चाहिँ केही चिजहरू हुन्, यो चिज हुन् भनेर हामीले पहिचान गरेका छौँ। अब ती पहिचान गर्न हामी जाँदैछौँ। जान लागि पक्कै पनि यहाँले भने जस्तो अहिले हामीले चाहिँ हाम्रो गन्तव्य एउटा चाहिँ संसारभरका मान्छे र खास नेपालको लागि चाहिँ हाम्रो महत्त्वपूर्ण एउटा रारा हो होइन, अर्को सेफोक्सुन्डो हो होइन, अनि यस्ता थुप्रै चिजहरू छन्। तिनका लागि हामीले पहिले पूर्वाधार, खास गरेर सडक पूर्वाधार सुरक्षित व्यवस्थित गर्नुपर्छ भन्ने त्यसमा चाहिँ हामी लागिरहेछौँ।
अब हिजोको बहसमा मलाई लागेको एउटा, अब तपाईँलाई किन यो कुरा मैले बारम्बार सोधिरहेको छु भने तपाईँ सरकारको प्लानिङ कमिसनमा हुनुहुन्छ, तपाईँले बनाएको योजना आगामी 10 वर्षपछि त्यो कार्यान्वयन हुन सक्ने गरी ठाउँमा हुनुहुन्छ र केही गर्नुपर्छ भन्ने हुडुटी तपाईँसँग छ। त्यसैले पनि भनिरहेको छु। जस्तै हिजो राजेन्द्र विष्टजीले मसँग यहाँ यही टेबलमा बहसमा के भन्नुभयो भने प्रदेश सरकारको एउटा प्रशोधन केन्द्र भइदिएको भए मैले उत्पादन गरेका, मैले 6 महिनामा करिब करिब 1500 जना युवाहरूलाई जडीबुटी उत्पादन गरेको जडीबुटीमा लगाउँथेँ, त्यो जडीबुटीबाट उहाँहरूलाई 3 महिनाबाट रोजगारी सिर्जना गर्न सक्थेँ, मसँग त्यो क्षमता छ भन्नुभयो। त्यसै गरी दुईटा कुरा गर्नुभयो उहाँले, वनले कृषि के अरे जडीबुटी चिन्दैन, कृषिले वनलाई पठाइदिन्छ अरे, कानुनमा अलिकति समस्या छ भन्ने कुरा किसानबाट उद्यमीबाट आएको गुनासो छ। यो दुईटा कुरालाई चाहिँ तपाईँ प्लानिङ कमिसनमा भए हुनाले केही प्रक्रियागत रूपमा कुरा बढाउनु पर्ने स्थिति देखिन्छ।
निश्चय पनि के छ भने नि कतिपय नीतिगत हिसाबले अब कानुनगत हिसाबले समस्याहरू छन्। उहाँले भनेको ठिकै हो, जस्तै जडीबुटीहरू
त्यस्तो बाँझो जमिन छ नि, उहाँले बाँझो जमिनमा म पुरै जडीबुटी उत्पादन गराइदिन्छु, त्यहाँ युवाहरूलाई परिचालन गर्छु भन्नुभयो।
निश्चय नै हामीलाई त्यो के छ भने अहिलेसम्मको हिसाबले जडीबुटीहरू हाम्रो चाहिने घरको जग्गामा उत्पादन गर्दाखेरि पनि त्यो चाहिने जुन राजस्व निकासी पैठारीमा जङ्गलकै उत्पादनको हिसाबले उ गर्ने चलन छ।
निकासी पठारीमा समस्या रहेछ।
तर हामीले त्यसलाई कसरी लिएका छौँ भने नि अब हाम्रो जुन उत्पादन छ अहिलेसम्म र उत्पादन नै कच्चा पदार्थ नै निर्यात हुने गरेको छ। त्यसलाई अब कर्णाली प्रदेश सरकारले के सोचेको छ भने त्यसलाई यहीँ नै प्रशोधन गरेर त्यो भ्यालु एड गरेर त्यो मूल्य पनि अभिवृद्धि हुने हैन, भ्यालु एड गरेपछि मूल्य अभिवृद्धि हुने त्यो चिजहरूमा गएको छ।
एक दुई स्टेप
र कृषि क्षेत्रकै लागि पनि जस्तै जडीबुटी क्षेत्रको लागि त्यो सोचिरहेछ। अब अहिले हामीले त्यसको चाहिँ प्रशोधन कहाँ गर्ने, कलेक्सन कहाँ गर्ने, कसरी गर्ने भन्ने कुरा स्टेप बाई स्टेप यो चाहिँ हामीले कार्यक्रमहरूमा नीति तथा कार्यक्रममा ल्याइएको छ।
जसरी अस्तिको कार्यक्रममा चाहिँ अब एउटा जलविद्युत आयोजना उत्पादन सुरुवात गर्ने प्रदेश सरकारले भनेको थियो, त्यो एकदमै महत्त्वपूर्ण। त्यस्तै एउटा हामी त जडीबुटीको हबै हो कर्णाली, एउटा जडीबुटी प्रशोधन केन्द्र कुनै सेक्टर वाइज एउटा सुरुवात गर्न सक्यो भने जस्तो जो जो यहाँ लागिराख्नु भएको छ त्यही सेक्टरको बनाइदियो प्रदेश सरकारले, उहाँहरू एक्सपर्टको रूपमा जानुहुन्छ, अन्य रोजगारी पनि हुन्छ, आर्थिक अवस्था पनि सुधार हुन्छ। यस्ता यस्ता खालका अब इनोभेटिभ कामहरू चाहिँ जरुरी जस्तो देखिया छ।
पक्कै पनि कर्णाली प्रदेश जडीबुटीको लागि हब हो हैन, नेपालकै हो, हब हो। त्यसैले यसलाई चाहिँ कसरी संरक्षण गर्ने, संरक्षण गरेपछि त्यसको चाहिँ उपभोग कसरी गर्ने, त्यसलाई चाहिँ अझ प्रबन्धन गर्नलाई के के कुराहरू गर्ने, त्यसलाई प्रशोधन कसरी गर्ने र सकेसम्म त्यसलाई चाहिँ उद्योगको रूपले यहीँ स्थापना गर्ने भन्ने कुराहरू सोच्न साथ कार्यक्रमहरू आएको छ। अब यसै वर्षबाट पनि धेरै कामहरू यसै आर्थिक वर्षबाट पनि हुन्छ। फेरि पनि मैले के निवेदन गरेँ भनेपछि जुन 5 वर्षको लागि आवधिक योजना बनाएको छ विगतको समय अहिले त्यसै योजनामा टाइअप भएर त्योमा टाइअप भएर कार्यक्रमहरू नीति तथा कार्यक्रममा आएको छ हैन।
आम कर्णालीका जनताहरू अब आशावादी छन्।
त्यो पञ्चवर्षीय नयाँ योजना पूर्ण रूपमा कार्यान्वयन होस्। फेरि सरकार पछि यी योजनाहरू पनि चेन्ज भइदिने चलन छ नि हाम्रो कर्णालीमा।
एकदम कारण होइन, हाम्रो नीतिगत हिसाबले पनि अब चाहिँ त्यो त्यति चाहिने गर्न मिल्दैन, किनभने अहिले पनि धेरै छन्।
हो,
अब एउटा त आयोजना ब्याङ्किङ कुरा छ, त्यो हामीले आफ्नो लहरले मात्र होइन, त्यो नीतिगत व्यवस्था हो होइन, त्यो गर्नै पर्ने चाहिने समस्या
नीति अनुसार काम भइदिएको भए त बनिसक्थ्यो मुलुक, समस्या त अलिअलि छ।
होइन। कहिलेकाहीँ अलिअलि समस्या नहुने भन्ने कुरा होइन, ती करेक्सन हुँदै जान्छन्, करेक्सन हुनुपर्छ र हुँदै जान्छन्। र फेरि पनि मैले के भने युवाहरूको लागि अहिले खास गरेर हाम्रो युवा बहस भएको हुनाले अब कृषि क्षेत्रमा उद्यमशीलता विकास गर्ने, उनीहरूलाई आकर्षण गर्ने कुराहरू, जडीबुटीको क्षेत्रमा, यो पशुजन्य क्षेत्रमा र अन्य पर्यटन क्षेत्रमा आकर्षित गर्ने कुराहरू चाहिँ यसै वर्षबाट यसै उहरूबाट पनि केही आएका छन् र भावी अरू दिनहरूमा पनि ती चाहिँ बढ्दै जान्छन्।
हस्, अलिकति हामी कमल ढोका सरसँग जान्छौँ। जस्तो तपाईँको कामै वैदेशिक रोजगारमा सकभर नजानुहोस्, जानै पर्ने हो भने सुरक्षित रूपमा जानुहोस्। कि तपाईँलाई समस्या पर्यो भने भोलि केही अप्ठ्यारो पर्यो भने त्यसका कानुनी प्रक्रिया पुरा गरेर जानुहोस् कि नेपाल सरकारले भोलि त्यसको अपनत्व लिन सकोस्।
सर्वप्रथम प्रश्नको लागि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शक लगायत श्रोता महानुभावहरूलाई नमस्कार गर्दै दुईटा कुराबाट चाहिँ म उठान गर्न चाहन्छु। खास गरी अहिले नेपालको अघि मान्यज्यूले पनि उठाउनुभयो युवाको कुरा निकाल्दाखेरि करिब करिब वर्षेनी चाहिँ 5 लाख हाराहारीमा चाहिँ श्रम बजारमा मान्छेहरू आउँछ। अब 5 लाखजना मान्छेहरू श्रम बजारमा आइसकेपछि अब श्रम बजारले चाहिँ करिब करिब 50-60 हजार मुस्किलले मान्छेहरू खपत गरेको देखिन्छ। त्यो बाहेकका मान्छेहरू कहाँ जान्छन् भनेर हेर्ने हो भनेदेखि करिब करिब वैदेशिक रोजगार नै अहिलेको अन्तिम विकल्पको रूपमा आम युवाहरूले रोजेको देखिन्छ। यसको तथ्याङ्क पनि हेर्नुहुन्छ भने गत आर्थिक वर्षमा मात्रै 7,41,000 मान्छेहरू विदेश गए ओभरअल नेपालबाट, र कर्णालीबाट मात्रै 24,000 मान्छेहरू चाहिँ श्रम स्वीकृति गरेर आधिकारिक हिसाबले गएको देखिन्छ। अब दैनिक पनि यसो तथ्याङ्क हेर्ने हो भनेदेखि के देखिन्छ भने मान्छेहरूले जापान गएको, दाजुभाइ गएकोहरू चाहिँ फोटोहरू आदि इत्यादि सेयर गरेको हेर्दाखेरि पनि पढ्ने नाममा, घुम्ने नाममा, टुरिस्ट भिसाको नाममा युवाहरू धेरैजना मान्छेहरू वैदेशिक रोजगारमा गएको छन् जस्तो लाग्छ। एउटा पाटो त्यो भयो। दोस्रो पाटो के छ भनेदेखि चाहिँ हाम्रो सदियौँदेखि चलिआएको काम गर्ने चलन के हो भने मौसमी रूपले इन्डिया जाने, जसको लेखाजोखा अहिलेसम्म हामीले न स्थानीय सरकारसँग छ न प्रदेशसँग छ, हो भारतै हो, भारतै हो।
सबैभन्दा धेरै त कर्णालीको भारतै हो, अहिले पनि मुख्य बजार भारत हो।
अनि अर्को तथ्याङ्क पनि के देखिन्छ भने जो भारत गएर कमाउँछ उसले जस्ताको जस्तै कमाइ लिएर आएर घरमा राख्छ, र खाडी मुलुक मलेसिया र जापान युरोप जाने मान्छेहरूले के गर्छन्, परिवार पनि बोकेर अब सुर्खेत लगायतका सुखी सम्पन्न सहरमा राख्छ।
सम्पन्न ठाउँमा
उसको कमाएको पैसा पनि नर्मली यही ठाउँमा धेरै पैसा चाहिँ थोरै एक दुई आनामा किन्नेमा चाहिँ खर्च गरेको देखिन्छ। इन्डिया जाने मान्छेहरूले जस्ता जस्तै घरमा लिएको देखिन्छ। एउटा यो पाटो भयो। दोस्रो पाटो चाहिँ के देखिन्छ भनेदेखि चाहिँ अब इन्डिया जाने जसले चाहिँ कमाएको पैसा जस्ता जस्तै घरमा पुर्याउँछ उसको लेखाजोखा अहिलेसम्म हामीले गरेका छैनौँ, त्यसको एड्रेस कसरी गर्ने भन्ने एउटा पाटो छ, न आएको हिसाब छ, न दुःख पाएको हामीले चाहिँ काहीँ उसलाई चाहिँ एड्रेस गर्न सकेका छौँ, न सुख पाएकोमा पनि हामीले उहाँलाई सम्मान गर्न सकेका छौँ।
न गएको हिसाब छ न आएको हिसाब छ।
एउटा पाटो त्यो भएको छ। दोस्रो चाहिँ अहिले नेपालका सबैभन्दा बढी वैदेशिक रोजगारमा जाने कि तराई हो, मधेसबाट जान्छन् लगभग 1,172,000 प्लस मान्छेहरू जान्छ। भनेपछि दोस्रो चाहिँ अब कोशी हो भने अब कर्णाली सबभन्दा पछि जान्छन्, धेरै थोरै जान्छन्। तर अहिले चाहिँ वैदेशिक रोजगारमा पठाउने जो जो चाहिँ व्यवसायी छन् अथवा अब अर्को भाषामा भन्ने हो भनेदेखि सहजीकरण गर्ने अथवा एजेन्ट नै भनौँ न, त्यसको हब चाहिँ कर्णाली हुनेवाला छ। किनभने अब अरूतिरका मान्छेहरू बाठा भइसक्यो भन्ने खालको बुझाइ देखिन्छ। अब हाम्रोतिरको मान्छेहरू चाहिँ अब अलिकति जापान अस्ट्रेलिया जाने भन्नेमा हुटुटी लाएर यो अब यहाँको कन्सल्टेन्सीहरूमा पनि लाइन लागेको हेर्दाखेरि चाहिँ मान्छेहरू वैदेशिक रोजगारमा जाने हुटुटी धेरैजना छ। एउटा हो
यहाँको युवा जनशक्ति अहिलेसम्म त्यति धेरै मौसमी रूपमा जान्छ, जस्तो भारत जाने भनेको 3 महिना एउटा बाली लगाए गए फेरि आइहाल्छ होइन, अलि लामै 4-5 वर्षलाई गएको स्थिति छैन।
जान्छ, हो गयो फर्केर आउने हो, कम छ, नम्बर बढ्दैछ।
तर अब त्यो चाहिँ नम्बर बढ्न लागेको छ। अब त्यसलाई चाहिँ हामीले यही रोजगारीका अवसरहरू सिर्जना गरेर रोक्नुपर्ने वातावरण बनाउनु पर्छ।
जस्तो मानौ अघि मान्यज्यूले पनि भन्नुभयो जस्तो माने कृषि र म त यो कर्णालीमा देख्ने भने अब कामको हिसाबले हेर्नुहुन्छ भने वैदेशिक रोजगारको विषयवस्तु चाहिँ यो प्रदेशमा भर्खरै सुरुवात गरेका छौँ, 5-6 महिना जति भयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले स्थानीय तहसँग मिलेर काम गर्ने हो खास यसको प्रकृति चाहिँ। अब अघि हजुर अलि अफवाहहरूमा पनि कुराकानी हुँदाखेरि हजुरले चाहिँ यहीँ स्वदेशमा रोजगारी हुने खालको काम नगरेर वैदेशिक रोजगार के होला भन्ने खालको कुरा गर्नुभएको थियो। अब मान्यज्यूले पनि अघि उकाइसक्नुभयो कि रोजगारको आन्तरिक रोजगारकै कर्णालीमा रोजगारका अवसरहरू थुप्रै छन्, त्यो रोजगारको अवसर चाहिँ हामीले खोज्नुपर्छ।
र विदेश जाने निर्णय गरिसकेका मान्छेहरू दुःख नपरुन्, अब अप्ठ्यारो नपरुन्, समस्यामा नपरुन्, 1 लाख तिर्नुपर्ने ठाउँमा 3 लाख तिर्न नपरुन् भन्ने उपायहरू के के हुन् भन्ने कुरासम्म अहिलेसम्म सहजीकरण गर्न सुरुवात गरेको छ मात्रै भनौँ।
होइन, तर एउटा उदाहरण हजुरलाई भने, यही जुन मिथेन ग्यास सुरु भयो जलजलेमा 45 रोपनी जग्गा अतिक्रमणको बेलादेखि म आफै पनि यो विषयमा अलि धेरै लामो समय जानकार छु। अनि एउटा कमिटमेन्ट के गर्नुभयो भने त्यहाँ 25 देखि 30 जना त्यहीँको जो जो जग्गादाता हुनुहुन्छ र वरिपरिकोलाई रोजगारी दिने भनेपछि भारतमा रोजगारी गर्ने मात्र होइन, मलेसियाबाट पनि फर्केर फेरि आफ्नै गाउँमा आए युवाहरू भने चाहिँ युवाहरू बाहिर जान बाध्यताले बाहेक नत्र इन्ट्रेस्टेड हुनुहुन्न।
त्यो फर्किन्छ, हो, एउटा राम्रो राम्रो उदाहरण। जाँदैन। जस्तो म पनि एउटा अब जस्तो मैले चाहिँ अहिले मेरो यहाँ कर्णालीमा एक राउन्ड सबै जिल्लामा सबै लगभग लगभग 79वटा स्थानीय तहसँग छलफल गर्ने मौका मिलाएको थियो। यो बेलामा चाहिँ मैले एउटा दुईवटा महसुस गरेँ। एउटा अभियान चाहिँ हामीले कर्णाली गरिब छैन भन्ने हामी कर्णाली बाहेकका मान्छेहरूलाई बुझाउनु पर्छ, नम्बर 1। नम्बर 2, गाउँमा कुना कन्दरामा जो हिम्मत गरेर बसेको छ त्यो मान्छेलाई त बसे बापतको हामीले सम्मान गर्न त्यो त म दोस्रोलाई उडाउनु पर्छ जस्तो लाग्छ। हिजो हामीले गाउँ गाउँमा जाँदाखेरि, किनभने हामी जस्ता मान्छे जो पढे लेखेका छौँ हामी काहीँ न काहीँ झोला बोकेर हिँडेका छौँ, तर जो गाउँमा बसेको छ उसको योगदान चाहिँ गाउँमा धेरै छ। त्यस कारणले गर्दा त्यसलाई योगदान गर्न सकियो भनेदेखि पनि हजुरले भने जस्तै मान्छेहरू फर्केर आउँछ। नम्बर 1 हो,
यो अहिले उहाँले भने चाहिँ उपाध्यक्ष, यो कन्सेप्ट पनि अब लागू गर्नुपर्छ,
लागु गर्नुपर्छ,
होइन, गाउँलाई आकर्षण केन्द्र बनाउनु पर्छ।
हो
गराउनुपर्छ।
बनाउनु पर्छ
अब सहरबाट गाउँमा जाने वातावरण बनाउनु पर्छ।
हो, एउटा कर्णाली गरिब छैन भन्ने अभियान चलाउनुपर्छ। बरु यसमा के गर्नुपर्छ हामी लाग्छौँ एउटा कुरा। दोस्रो कुरा चाहिँ गाउँ गाउँमा गएर त गाउँमा बसेको मान्छे दोस्रोलाई बढाउनुपर्छ, फेरि दोहोऱ्याएँ नम्बर 1 दोस्रो कुरा। अनि अर्को कुरा अघि मान्यज्यूले पनि कुरा लिएर आउनुभयो, त्यो कर्णालीमा चाहिँ एउटा मेगा जलविद्युतको कुरा गर्नुभयो।
प्रोजेक्टहरू।
अब मलाई चाहिँ के लाग्छ भने कर्णालीका नागरिक सेयर सदस्य हुने गरी कर्णाली सरकारको पैसा पनि चाहिँदैन, सेयर मोडलमा जानुहोस्। सेयर मोडलमा गयो भने हामी नै सेयर हाल्छौँ नि, होइन? हाले पनि पैसा चाहिँ खोज्न जानु पर्दैन। आइडिया चाहिँ लाई सरकारले लिएर आएको आइडियालाई
तर अब कर्णालीका कतिपय सम्भावना हजुरले ठ्याक्कै हेर्ने म रोकेँ, कतिपय कर्णालीका सम्भावनाहरू केन्द्र सरकारको नीतिले होल्ड गरेर राखिदिएको छ। हेर्नुहोस् त, माथिल्लो कर्णाली जलविद्युत आयोजना अहिले 900 मेगावाट बत्ती बल्थ्यो, करिब करिब 2-3 हजारले रोजगारी पाउँथ्यो, रोयल्टी मात्रै आज 18 वर्षसम्म कति धेरै आइसक्थ्यो।
हो हुन्थ्यो, आउँदैन। अब यो चाहिँ अब यो सरकारले चाहिँ केही न केही सोच्नुपर्छ जस्तो लाग्छ। यसको चाहिँ म यो राम्रो गर्नको लागि गर्नुपर्छ भन्ने मात्र हो।
भन्नाले यो अब होइन, यस्तै यस्तै योजनाहरू ठुला बन्दिएन बल्ल रोजगारीका बाटा खोल्ने हुन्
हो, अब यो नागरिकको सहभागिता भनेकै सेयर मोडेलमा गयो भने अहिले पनि सेयरमा हेर्नुहुन्छ भनेदेखि चाहिँ 10 किता खोल्यो भनेदेखि माने 10,000 मान्छेले अप्लाई गर्ने अवस्था छ।
मान्छेलाई, हो
पैसाको सम्भावना छ, तर आइडियाको सम्भावना सरकारले नेतृत्व गर्ने लाइनमा छ जस्तो लाग्छ मलाई। अहिले पनि मान्यज्यूले भन्नुभयो, अर्को दोस्रो आवधिक योजना हेर्दाखेरि पनि यो एकदम भविष्य उज्जवल हुने सम्भावना देख्छु। तर आवधिक योजनासँग सम्बन्धित रहेर त्यो भित्र रहेर त्यो खाकाभित्र रहेर हामीले चाहिँ नीति कार्यक्रम बजेटलाई लिएर आएर सरकारको चाहिँ मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने हामीले दुईटा पाटोबाट चाहिँ यो कर्णाली प्रदेशबाट हेर्नुपर्छ जस्तो लाग्छ।
इम्प्लिमेन्टेसन चाहिँ गरिदिनु पर्यो।
एउटा मान्यज्यूले भने जस्तै कृषि, यो यहाँ कृषिभित्र चाहिँ जडीबुटी लगायतका प्रशोधन लगायतका प्रशोधन केन्द्रहरूको कुरा होला। दोस्रो कुरा चाहिँ पर्यटन हो। जस्तै मान्नु त हजुरले अघि रारा पनि लिनुभयो, फोक्सुन्डो पनि लिनुभयो, यो सँगसँगै हुम्ला जानुहुन्छ, लिमी लाप्चा जानुभयो भने त त्यहाँ जस्तो स्वर्ग कहीँ पनि छैन, अप्पर डोल बजारमा।
अनि त छैन।
अब यो चाहिँ के देखिन्छ भने यो म त्यही कारणले के भन्न चाहन्छु भनेदेखि कर्णाली गरिब छैन, गरिब हाम्रो सोच काहीँ न काहीँ स्थापित अरूले गरिदिएर हो कि वा हामीले आफै स्थापित गरेका छौँ। यसमा छलफल गर्नुपर्ने छ, बहस गर्नुपर्ने छ। यो दुईवटा अभियान लिएर आउनुपर्छ।
त अब तपाईँसँग म एउटा चाहिँ
यसमा चाहिँ म वैदेशिक रोजगार अलिकति कुरा जोडिहालौँ। वैदेशिक रोजगार मान्छेहरूमा के छ भने यहाँ स्वदेशमा खुलेका कुनै पनि जागिर म पाउँछु, स्वतन्त्र रूपले फेयर तरिकाले पाउँछु भन्ने मान्छेमा विश्वास हट्यो। मुख्य समस्या त्यहाँ हो।
लोकसेवा आयोग बाहेक
लोकसेवा आयोग बाहेक अरू चाहिँ शिक्षा अरू खालका रोजगारीमा चाहिँ मैले पाउँछु भन्ने खालको मान्छेहरूमा चाहिँ विश्वासै छैन। एउटै उदाहरण के छ भने कतिपय अहिले कोही हामीले काम गर्ने सिलसिलामा चाहिँ स्थानीय सरकार हो राख्छ, अथवा स्वतन्त्र रूपले कोही आयो भनेदेखि पनि होइन होला भन्ने विचार गर्छ।
ए दिँदैन, आफ्नो मान्छे मात्रै बनाउँछन् भन्ने। हजुर,
त्यो एउटा त्यो कारणले गर्दा मान्छेहरू विकर्षण देखिन्छ एउटा। दोस्रो पाटो चाहिँ कस्तो देखिन्छ भने हाम्रो शिक्षा चाहिँ अब यो हुन त ठुलो कुरा होला होइन भने यो शिक्षाले के गर्यो भने बेरोजगार शिक्षित उत्पादन गर्ने बाहेक सिप सँगसँगै ल्याइदिएन। जस्तो मैले अहिले जस्तो मानव मास्टर डिग्री गरेर चाहिँ कारणवश यो खालको मैले कुराकानी गर्ने जागिर नपाउँथेँ भने म पनि अहिले खाडी हुनु भन्थेँ नि, किनभने मेरो शिक्षाले चाहिँ मलाई चिया पकाउन सिकाउँदैन, बिहान उठेर खाजा पकाउन सिकाउँदैन। भने
पढ्दै पढ्दै कमाउँदै भन्ने अभियान चाहिँ जरुरी छ भन्ने कुरा चाहिँ अहिले उठि पनि रहेछ।
एउटा छ छ छ केही अभियानको रूपमा आएको पनि छ।
केन्द्र सरकारले पनि अलिकति त्यसलाई चाहिँ हो
जस्तो मानव 10 कक्षामा पढिसकेपछि म पोइन्टमा पढ्दाखेरि, म जाजरकोट कुसे गाउँपालिका पोइन्टमा पढ्दाखेरि हामीले त दाउरा बोक्दै भैँसीको चराउँदै गरेको हो नि त। अहिले कहिलेकाहीँ पाएन भने हामी भैँसी चराउन सक्छौँ, तर अहिलेको बालबालिका परनिर्भर भयो, डिपेन्डेन्ट भयो। हजुरले भने जस्तै ट्रकहरूले यहाँबाट चाउचाउ लिएर गएर हाम्रो कुसे गाउँपालिका कुनै कन्दरा चाल्न भन्ने सबभन्दा दुर्गम ठाउँमा हजुर जानुभयो होला, तर त्यहाँ गएर चाउचाउ छ, तर त्यहाँको आलु चाहिँ यहाँ छैन, इन्डियाको आलु बरु चाहिँ तपाईँको गएर त्यहाँ पुगेको छ।
यहाँ त छैन, त्यही
भनेपछि यो मार्केटमा पनि अलिकति हजुर हाम्रो खानपानको पनि हेर्नुहुन्छ भनेदेखि बिहानदेखि बेलुकासम्म सुतुन्जेलसम्म के खान्छौँ भनेर हेर्दाखेरि चाहिँ यहाँको उत्पादन रायोको साग, मुस्किलले चाहिँ खुर्सानी, मुस्किलले चाहिँ धनियाँ बाहेक अरू सब चिज बाहिरबाट छ।
हो। अब युजर ग्रुप जुन उपभोक्ता हुनुहुन्छ नि, हामी अन्तिम उपभोक्ता भन्छौँ, उपभोक्ताले पनि यो बाह्य चिजहरू अब खानुहुन्न भन्ने खालको आफ्नो पनि एउटा उहाँहरूले पनि कमिटमेन्ट गर्नुपर्छ कि बल्ल बल्ल अलिअलि हाम्रो चाहिँ आर्थिक स्रोत चाहिँ रोकिन्छ कि भन्ने लाग्छ।
हो, त्यो हो, हजुरले भनेको एकदम जायज छ। त्यो अनि पो बल्ल कृषिमा आकर्षित हुन्छ मान्छे। विकसित हुने कारण के छ भनेदेखि चाहिँ हामीले उत्पादन गरेको कस्ट हेर्नुहुन्छ भनेदेखि एउटा काउलीको चाहिँ 40 रुपियाँ पर्छ विभिन्न कारणले होइन। हामीले कतिपय ठाउँमा सहुलियत छैन होला, कतिपय ठाउँमा नीतिले रोक्छ, कतिपय ठाउँमा चाहिँ व्यापार गर्ने पद्धति हाम्रो डोकोमा बोकेर ठाउँ ठाउँ पुग्नुपर्ने छ। भनेपछि इन्डियाको उत्पादन अथवा अन्य ठाउँबाटको उत्पादनले चाहिँ हाम्रो मार्केट खपत्त खाइदिन्छ। यहाँको कृषकहरू फेरि के हुन्छ भने डिमोटिभेट हुन्छ, नम्बर 1। नम्बर 2, कहिलेकाहीँ के पनि गरिँदो रहेछ भनेदेखि उत्पादनलाई डिमोटिभेट गर्नको लागि दुध पोखिदिने र फन्डा मचाइदिने, यो चाहिँ यो खालको यो फन्डा मात्र रहेछ। खास गरी अर्ग्यानिक अहिले पनि त हजुर हामी पनि अर्ग्यानिक तरकारी खोज्दै हिँडेका छौँ।
हो नि।
समग्रमा भन्नुहुन्छ भनेदेखि चाहिँ मेरो सन्दर्भमा चाहिँ वैदेशिक रोजगार हामीले चाहिँ अहिले के कुराकानी गरेका छौँ भने हजुरले भने जस्तै, मान्यज्यूले भने जस्तै हरेक स्थानीय तहमा स्थानीय नागरिक आफ्ना आफ्ना नागरिकलाई चाहिँ रोजगार दिने कार्यक्रमको लागि बजेट पनि छ, नीति पनि छ, कार्यक्रम पनि छ। हजुरले भन्नुहुन्छ भने सडक निर्माण, एउटा सडक निर्माण गर्दा कुनै ए भन्ने ठेकेदारले लियो भने पहिलो श्रमिक अथवा कामदार त्यही पालिकाको स्थानीय तहबाट लगाउनु पर्ने दायित्व छ। त्यसलाई चाहिँ एकदम चाहिँ सिस्टमेटिकल्ली चाहिँ अनुगमन गर्यो भने 5 जनाले त्यहाँ रोजगार पाउँछ।
अब गाउँपालिकामा अहिले पनि अब जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम, अहिले प्रधानमन्त्री नयाँ कार्यक्रम फेरि चेन्ज भयो, मुख्यमन्त्री रोजगार चलिरहेछ, अध्यक्ष रोजगार चलिरहेछ।
एउटा पाटो रोजगार भयो,
यी रोजगारहरू नभएका त होइनन्, सरकारले लगानी नगरे पनि होइन, एकदम वास्तविक उपभोक्तासँगै पैसा जान्छ।
होइन होइन
फेरि अहिले सरकारको नीति बडा राम्रो के बनाइदिएको छ भने म मुख्यमन्त्री रोजगारबाट काम गर्न लागेँ भने मेरै खातामा पैसा जान्छ।
जाँदैन, पैसा जान्छ हो
त्यो भनेको अन्तिम उपभोक्ताले कम्तीमा चाहिँ राज्यको सेवा सुविधा लिए भन्ने गर्व गरोस् भन्ने हो। तर 6 महिनालाई, 3 महिनालाई, 1 महिनालाई हो।
भन्ने हो।
अब यसलाई प्याकेजमा सामूहिक रूपमा अलिक ठुलो 10,000 मान्छेले अथवा नभनौँ अहिले 100 जनाले रोजगारी पाए भन्ने खालको अब डिजाइन पनि चेन्ज गर्नुपर्ने जस्तो देखिन्छ।
खास त यसलाई अझै बुझाउन र बुझ्नमा चाहिँ समस्या देख्छु। यसमा अवधारणागत हिसाबले समस्या देख्दिनँ मैले। खास गरी यो प्रधानमन्त्री रोजगार कार्यक्रम वा रोजगारसँग सम्बन्धित सबै खालका कामहरू, सरकारी कामहरू भनौँ न। जस्तै एउटै उदाहरण यसको हजुरले दिइसकेपछि म के भन्छु भने करिब करिब 667-68 रुपियाँ पर डे दैनिक हुने गरी यसको ज्यादा छ। अब यसको अवधारणा खास के हो भने रोजगार सेवा केन्द्र हरेक स्थानीय तहमा हुन्छ। उसले के गर्छ भनेदेखि चाहिँ बेरोजगार नागरिकहरू को को छन् भनेर तथ्याङ्क लिन्छ एउटा, रोजगारी दिने एजेन्सीहरू को को छन् भनेर पनि लिन्छ उसले।
आह्वान गर्छ।
र अब बेरोजगारहरूसँग केही सिप छ भने रोजगार दिने एजेन्सीसँग जोड्छ। बाँकी बेरोजगार भएर अब त्यति एजेन्सीसँग जोड्दा जोड्दै पनि सकेन भनेदेखि चाहिँ नसक्दाखेरि केही पनि उपाय लागेन भने 100 दिने काम हो। 100 दिने काम के हो भने वर्षभरिमा क्यारम बोर्ड खेल्नुभन्दा 100 दिन काम गरेर 100 दिन भनेको करिब करिब 67,000 अराउन्ड 60-65 हजार भनौँ न उसले कमाउँछ। तर अहिले पनि त्यो गर्जो खट्न सक्छ। तर के भयो भने अब कहाँनिर समस्या हो भने 667 रुपियाँ अथवा कति छ यो दरमा ठ्याक्क मलाई आएन, 600 प्लस कति छ, त्यो दर कामदारलाई दियो भने कामदारको चलाउने मान्छेहरूलाई आउने फाइदा नहुने भएको भएर अब कसले खान्छ एबिसिडी मलाई थाहा छैन होइन, नहुने भएको त्यस्तो बिचका मान्छेहरूले उठाएको हल्लाको कारणले गर्दा यो कामै गर्दैन भनेर भनिएको जस्तो लाग्छ। नत्र भने अवधारणा धेरै राम्रो देख्ने गरी पनि भएको छ, काम पनि गर्छ।
होइन, देखिने गरी कामहरू भएको छन्।
काम वास्तवमा पनि केही पनि नगरेको मान्छेहरूलाई क्यारम बोर्ड खेल्नुको सट्टा 100 दिन काम गरेर 60,000 कमाउनु भने त त्यो त राम्रै बाटो लाग्छ। नम्बर 1 चाहिँ अब मान्छेहरूलाई कस्तो लाग्छ भने म अहिले पनि के देख्छु भने मान्छेहरू कामदार छैन, के अरे काम छैन, बेरोजगार छु बेरोजगार छौँ भनेर भन्छ। यहीँको होटलकै लाइन पनि हेर्नुभयो भने पनि होटलमा सिपयुक्त काम गर्ने यहीँको लोकल मान्छे छैन। यहाँका होटलमा चाहिँ मान्छेहरू चाहिँ उहाँ खोटाङबाट आएर काम गरेको देखिन्छ, ताप्लेजुङबाट आएर देखेको छ। हुम्ला जाँदाखेरि हुम्लाको होटलमा खोटाङको मान्छेले काम गरेको छ भने हामी तर अनि हुम्लाको मान्छे काम खोज्दै चाहिँ कहाँ गएको छ? खाडीमुलुक गएको छ।
कहाँनिर तालमेल मिलेको छैन भने हाम्रो मनोविज्ञान हो यो। खास गरी यो चाहिँ दुइटै हिसाबले हामीले हेर्नुपर्ने छ,
अब चाहिँ नि उपाध्यक्षज्यू, यो जागरण अभियान पनि सरकारले अलिकति इनिसिएटिभ लिएर जानुपर्छ।
गर्नुपर्छ।
गाउँमै सम्भावना छ होइन है, यहाँ काम केही आपतले गए, अब विदेशमा हाम्रो नेपाल बन्ने कुरा र अर्को विदेश बन्ने कुरा त त्यो जस्तो मलेसिया बन्न पनि त 30औं वर्ष लाग्यो नि, हाम्रो त नेपालमा भर्खर 15, 16, 17 वर्ष पुग्दैछ लोकतान्त्रिक गणतन्त्र आएको, तर त्यहाँ 30 वर्ष अगाडिको नहेरेर अहिले गएका युवाहरूले वा मलेसिया हेर्ने भयो अनि हाम्रो नेपाललाई गाली गर्छ।
फरक छ नि, हो लाग्यो नि, लाग्यो भन्ने भयो।
अब यो जागरण अभियान पनि पोजिटिभ थिङ्किङको अभियान पनि चाल्न पर्ने देखिन्छ। यो प्रदेश सरकारले यो पनि प्लानिङमा ल्याउनुपर्छ।
दुईटै पार्ट। संसारको फेनोमेना हेर्नु, दृश्य परिदृश्य हेर्नुहुन्छ भने हाम्रो राजधानी हरेक एयरपोर्टमा चाहिँ जाँदाखेरि राजधानी देख्ने बित्तिकै सम्मान पाएको छ कि छैन भन्ने मुख्य कुरा हो, मुख्य कुरा भयो। जस्तो मानौ कोरियाको कुरा हेर्नुहुन्छ भने कुनै बेला म्यानुअली काम गर्दाखेरि हातले काम गर्ने, जिउले काम गर्ने, खनेर गर्ने काममा त साउथ एसियामा हामी बलियो हो नि त, त्यस कारण वीर भएको हो नि त। तर टेक्नोलोजीको हिसाबले चाहिँ युरोपियन कन्ट्रीहरू डेभलप भएपछि उनीहरू अगाडि बढ्यो, हामी जहाँको त्यहीँ अझै पनि तपाईँको हातले के अरे हातका नङ्ग्रा खियाइरहेछौँ होइन। अब यो प्रविधिको कारणले गर्दा त्यो प्रविधिलाई सिक्नको लागि भए पनि हामी विदेश जानु नराम्रो विषय होइन, जानुपर्छ। तर जाँदाखेरि सिपयुक्त जुन कामको लागि गयो त्यो काम पायो कि पाएन भन्ने हो एउटा। त्यो काम पाउँदाखेरि पाउन पर्ने सेवा सुविधा सम्मानजनक पायो कि पाएन भन्ने दोस्रो कुरा हो।
उसलाई अप्ठ्यारो पर्दा त उसले सरकारको सेक्युरिटी पायो कि नै?
अप्ठ्यारो कुरा हो। अप्ठ्यारो पर्दाखेरि चाहिँ त्यहाँको सरकारले यहाँको सरकारसँग समन्वय गरे गर्ने, यहाँको सरकारले त्यहाँ समन्वय गरे कि गरेन भन्ने पाटो हो। त्यस कारणले गर्दा अहिले हामीले गर्नुपर्ने कामको हिसाबले हेर्नुहुन्छ भनेदेखि चाहिँ जनता त स्थानीय सरकारको ढोकामा छ। अब स्थानीय सरकारले पनि आफ्ना नागरिकहरू कहाँ गएका छन्, कुन देश गएका छन् अथवा कुन प्रदेश गएका छन्, कुन जिल्ला गएर के काम गर्दैछन्, त्यो पठाएको पैसा कहाँ छ, कहाँ राख्छन्, केमा खर्च गरेका छन् भन्ने स्तरको चाहिँ हेर्न पर्छ।
अब तपाईँको अलिकति म अन्तिममा तपाईँसँग कुरा गरेँ, जस्तो सुरक्षितको कुरा हजुरले गर्नुभयो, तर असुरक्षित रूपमा यहाँबाट इन्डियाबाट असुरक्षित रूपमा धेरै युवा युवतीहरू, विशेष गरेर युवतीहरू पनि समस्यामा पर्ने गरेको हामीले घटनाहरू सुन्ने गरेका छौँ। यसको सुरक्षा कसरी गर्ने?
एउटा जस्तो मानौ अहिलेको कानुनले चाहिँ के भनेको छ भने वैदेशिक रोजगारमा महिला दिदीबहिनीहरू खास गरी घरेलु कामदारहरू नजाने भनेर ब्यान गरिएको छ त केही अस्थायी रूपमा होइन। अब दोस्रो कुरा चाहिँ त्यो कारणले गर्दाखेरि पनि इन्डिया छनौट गरेको देखिन्छ। यसको उपाय, समग्र उपाय के हो भने अब हामी स्थानीय सरकारसँग र प्रदेश सरकारसँग पनि छलफल गरेर अनुरोध गर्ने पनि बाटो के हो भनेदेखि चाहिँ आफ्ना नागरिकहरू इन्डिया गए पनि यो पालिकासँग जोडिने मेकानिजम संयन्त्र चाहिन्छ भनेका छौँ। जस्तो त्यो संयन्त्र जोड्नको लागि त्यत्तिकै आओ भन्ने भन्यो भनेदेखि मान्छेले फेरि समस्या पर्छ।
किन भारत पनि विदेश हो, जस्तो बेङ्गलोर लगायतका अहिले ठाउँहरूमा हेर्ने हो भने यति धेरै कतिपय सामूहिक सञ्जालमा युवा युवाहरूलाई एकदमै गाह्रो पारेका, एकदमै कुटपिट गरेका घटनाहरू पनि आइरहेछन्।
विदेश हो, गाह्रो परेछ। अहिले रेस्क्यु भर्खर उद्धार पनि गरियो।
त्यसको सुरक्षाको लागि अब गर्ने के?
हो, हजुरले भनेको चाहिँ पाटो के हो भने इन्डिया जाओस् वा जहाँसुकै जाओस्, जानुभन्दा पूर्व जस्तै नागरिकता बनाउँदा, राजधानी बनाउँदा, खास गरी नेपाल अहिलेको तथ्याङ्कको हिसाबले हेर्नुहुन्छ भने पासपोर्ट जिल्ला प्रशासन कार्यालयले बनाउँछ, श्रम स्वीकृति चाहिँ वैदेशिक रोजगार विभागले गर्छ। त्यो कारणले गर्दा रेकर्ड चाहिँ स्थानीय तहमा चाहिँ विदेश गएको आउने देखिँदैन। त्यस कारणले गर्दा अनि इन्डियाको चाहिँ श्रम स्वीकृति हुँदैन। श्रम स्वीकृति नहुने बित्तिकै को कहाँ गयो भनेर आउँदैन। तर प्रदेश के अरे सङ्घ सरकारले चाहिँ एकैचोटि इन्डियामा जाने नागरिकहरूलाई चाहिँ श्रम स्वीकृति गर्ने प्रक्रियाको हिसाबले अगाडि बढाउने तत्कालै देखिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले हामीले के भने
ओडाले आफ्ना नागरिकको सुरक्षा गर्ने।
अब के गर्ने भनेर छलफल गरेका छौँ भने कतिपय स्थानीय तहमा चाहिँ अब यो इन्सुरेन्स टाइपको प्याकेजसँग जोड्नुहोस् होइन कि जोडौँ सँगै। अब त्यसको नीति, कार्यक्रम, प्रविधि कसरी ल्याउन सकिन्छ, गाइडलाइन निर्देशिका के ल्याउन सकिन्छ भने सङ्घ सरकारसँग, प्रदेश सरकारसँग, प्रदेशको योजना आयोगसँग हामी छलफल गर्छौँ भनेका छौँ। अब स्थानीय सरकारसँग सल्लाह के गरेका छौँ भने 100 रुपियाँ, 50 रुपियाँ, 20 रुपियाँ जति हुन्छ त्यसले चाहिँ आफ्नो पालिकामा रजिस्टर गरेर गयो भने त्यो चाहिँ इन्सुरेन्समा इन्क्लुड भयो। अनि तर इन्सुरेन्सको चाहिँ अब सेवा शर्तहरू चाहिँ इन्सुरेन्स कम्पनीहरूसँग बसेर के गर्नु पर्यो भने कसैको झोला हरायो भने कति बराबरको हरायो भने मुचुल्का चाहिँ हाम्रो सिस्टमले उठाउँछ, त्यो बराबरको क्षतिपूर्ति अब कभर गर्छ। अनि बल्ल त्यो नागरिकहरू चाहिँ जसरी पनि जहाँ जाँदाखेरि पनि पालिकामा चाहिँ रजिस्टर हुन्छन्। यदि सेवा सुविधा छैन भनेदेखि चाहिँ कोही रजिस्टर हुनेवाला छैन।
यो एकदमै यो इनोभेटिभ आइडिया ल्याउनु भयो तपाईँले।
हो, इनोभेटिभ आइडिया हो यो चाहिँ सरकारले गर्नुपर्छ।
हो
अब मान्यज्यू पनि यहाँ भएको भएर मान्यज्यूले चाहिँ नेतृत्व गर्नु पर्ने, यो दुइटै हिसाबले फाइदा
किनभने हाम्रो जस्तो कर्णालीकै कुरा गरौँ मान्यज्यू, कति गए हिसाब छैन, पर्यटक कति आयो भन्ने पनि हिसाब छैन क्या।
हिसाब छ।
मैले अस्ति यो गुराँसमा 2 दिन एउटा कार्यक्रममा बस्ने अवसर पाएँ। अहिले उता साँच्चै आगो लागेको छ होइन, तराई त एकदमै गर्मी छ नि, गुराँस एकदम ठन्डा छ।
गर्मी छ, शीतल छ,
साँझ पख उहाँ रियल आगो लागेको छ, यहाँ हामी चिसो भएर आगो बालेका छौँ भनेर 25-30 जना इन्डियन टुरिस्टहरू वरिपरि घेरिएर मजाले आगो बालेर रमाइलो गर्नुभएको थियो।
गर्न सक्छ,
त्यो को आए पनि हिसाब छैन, को गए पनि हिसाब छैन।
गयो भने पनि हिसाब किताब भएन।
कम्तीमा हाम्रा नागरिकको हिसाब त कर्णाली सरकारले राखिदिनु पर्यो।
दोस्रो, अब अर्को कुरा मात्र के गरौँ भने हरेक स्थानीय तहमा चाहिँ अब आफ्नो नागरिक कहाँ गएर काम गरेका छन् भनेर लेखाजोखा राख्ने हो भने कहाँका नागरिक यहाँ आएर काम गरेका छन् भनेर लेखाजोखा राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
आएर त्यही त हो। अनि
अनि अर्को यहाँसँग जोडिहालेँ मैले, अब त्यो गर्ने बित्तिकै मैले अघि जोड्दै थिएँ, इन्डिया जानेमा पनि रेकर्ड राख्यो भनेदेखि चाहिँ इन्डियाबाट कहाँ गयो त भनेर ट्र्याकिङ गर्न सकिन्छ, अनडकुमेन्टेड तरिकाले गएको मान्छेहरूलाई पनि जान सकिन्छ भन्ने हो एउटा। दोस्रो,
त्यो भयो भने इन्डियाबाट हुने जुन चोरी निकासी छ, मानवै बेचबिखन हुन्छ, त्यसको चाहिँ ट्र्याकमा ल्याउन सकिन्छ।
त्यो समेत हामी ट्र्याकमा ल्याउन सकिन्छ, ट्र्याकमा ल्याउन सकिन्छ, सिस्टममा ल्याउन सक्छौँ, हाम्रो रेकर्डमा ल्याउन सक्छौँ।
उपाध्यक्ष, यो अभियान चाहिँ युवाहरूका लागि जरुरी छ।
यो भएर उद्योग अहिले उद्योग पर्यटन मन्त्रालय अन्तर्गतै अब राम्रो दुई तिनवटा कार्यक्रमहरू पनि गरेको छ। एउटा चाहिँ फर्केर आएको व्यक्तिहरूलाई चाहिँ कृषि आधारित केही सहुलियत दरमा केही काम गर्न चाह्यो भने पनि गर्ने भनेर यहाँहरूको नेतृत्वमा आएको छ एउटा। अर्को चाहिँ अब एउटा एप्सको कुरा पनि आएको छ। अब एउटा मन्त्रालयमा चाहिँ एउटा एप्स हुन्छ, त्यसमा क्युआर कोड हुन्छ, तपाईँ जहाँसुकै हुनुहोस् क्युआरमा क्लिक गर्नु बित्तिकै क्युआरले आफ्नो नाम ठेगाना कहाँ छ भन्ने खुलाउँछ। त्यो भित्र चाहिँ आफ्नो स्किल के छ भने ट्र्याकिङ गर्न त्यसैमै गर्नुपर्छ।
जस समग्र के हो भने अब अन्तिममा अन्य जसरी जाने युवाहरू त सुरक्षित राख्न पर्यो, यो पनि चुनौती छ। ठ्याक्कै युवालाई बसाल्ने विषयमा तपाईँहरूको यो चाहिँ सुरक्षित आप्रवासन कार्यक्रमले यहीँ रोक्ने गरी केही सरकारसँग टाइअप गरेर काम गर्दैछ?
अब यो कार्यक्रमकै हिसाबले हेर्नुहुन्छ भने खास गरी वैदेशिक रोजगारमा जाने निर्णय गरिसकेका युवाहरूले कसरी गयो भने सकेसम्म बढी कमाउन सकिन्छ भन्ने पार्टबाट चाहिँ बढी यो केन्द्रित छ यो कार्यक्रम। तर फर्केर आएको युवाहरूलाई के काम गर्ने भन्ने खालको चाहिँ सरकार र सोही सरकारको बिचमा एउटा छलफल हुँदैछ, जो चाहिँ अब रेमी भन्ने रिइन्टिग्रेसन एउटा कार्यक्रम चाहिँ मध्य प्रदेश र कोशीमा अहिले कार्यान्वयन छ। सायद यो विस्तारको सिलसिलामा आउँछ होला जस्तो लाग्छ। तर यद्यपि म चाहिँ के भन्छु भनेदेखि यो कार्यक्रमले गर्ने भनेको चाहिँ उदाहरण मात्र हो, सानो स्याम्पल मात्रै गर्ने हो, राम्रो थोरै थोरै यसरी गऱ्यो भने राम्रो हुन्छ भन्ने हो।
राम्रो गर्यो है देखाइदिने। अब मलाई लागेको यो प्याटर्न हेर्दा चाहिँ जस्तो 10 जना युवाहरू विदेशबाट आए, ती 10 जना एउटै भूगोलका छन्, मानौँ न एउटै वडाका छन्, तिनलाई सामूहिक रूपमा खेती प्रणालीमा या फलफुल होला या पशुपालन होला या कृषि जे होला, त्यस्तो गर्ने कन्सेप्ट पनि जरुरी हो कि होइन?
तर छन् गर्न सकिन्छ, जान सकिन्छ। यसको लागि हजुरले अघि पनि कानुनी झमेलाहरूको कुरा गर्नुभयो। अब मैले पनि यहाँ फर्केर आइसकेपछि केही प्राइभेट कम्पनी टाइपको गरौँ त भन्दाखेरि चाहिँ कहिलेकाहीँ घरेलुमा दर्ता गर्ने भन्ने हुँदो रहेछ, अनि कति गएपछि फेरि रजिस्टर कार्यालयमा जाने हुन्छ। यो अलिकति दर्ता प्रक्रिया र यसलाई सहजीकरण गरिदिने चाहिँ कसैले गरिदियो भने अब कसले गर्दाखेरि हुन्छ भन्ने कुराको विज्ञता चाहिँ मसँग छैन खास चाहिँ, होइन। मैले केमा विज्ञता राख्छु भने युवालाई चाहिँ स्वदेशमै राख्नको लागि दुईटा अभियान चाहिँ जरुरी छ।
आवश्यक पर्ने कानुन
एउटा कर्णाली गरिब छैन भनेरै जानै पर्छ, जबरजस्ती जानुपर्छ।
चिर्नै पर्नेछ।
यो चाहिँ के भने हरेक मान्छेले
अब अहिले बिचको एक महिना यतापट्टिको पिरियड हेर्ने हो भने त अब समृद्धिको कर्णाली भन्नेतिर त दिमाग गयो केही मान्छेको, जसले हामी कर्णालीमै घर होइन भन्ने पनि हुनुहुन्थ्यो कतिपय।
जानु पर्यो। हुनुहुन्थ्यो नि त, हो नि, हो नि,
अहिले उहाँहरू आफ्नो खास ठेगाना भन्न खोजिराख्नु भएको छ।
हो नि, हो नि, आउने
यसले एउटा चाहिँ अब यो मिथेन ग्यासले जुन दैलेखको पेट्रोलियम अन्वेषणले एउटा राम्रो सन्देश दिएको छ।
हो, हो, त्यसले लिएर आयो। अनि दोस्रो कुरा चाहिँ फर्केका गाउँमा रहेका टिकेका चाहे बुढ्यौली होस् जोसुकै होस् सम्मानित हुनुपर्छ, पाउनुपर्छ। त्यसलाई कसरी सम्मान गर्ने भन्ने कुराको प्याकेज चाहिँ सरकारले छलफल गर्नुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ शिक्षा प्रणालीको पनि इनोभेसन हामीले प्रणाली विशेष गर्नुपर्छ जस्तो लाग्छ मलाई। 8 देखि 9 10मा जाने हो भने स्थानीय सरकारले चाहिँ एउटा 100 पूर्णाङ्कको तपाईँको चाहिँ करिकुलम डेभलप गर्न सक्छ।
सक्नुहुन्छ।
टुरिज्म ठाउँ विशेष जस्तै हुम्लामा लिमी लाप्चामा गएर चाहिँ अब तपाईँ पचपन्न झ्याले दरबार पढाइरहनु जरुरी छैन नि त, त्यहाँ चाहिँ के पढाउनु पर्यो, लिमी लाप्चालाई कसरी पर्यटकीय बनाउने
त्यो तपाईँले भने चाहिँ कर्णालीकै विद्यालयहरूमा स्पेसिफिक दिनुपर्छ, एउटा कोर्सै बनाएर लिमी लाप्चामा के छ, हुम्लामा के छ, दैलेखमा के छ, सल्यानमा के छ, मुगोमा के छ, कम्तीमा कर्णालीका भरिका सबै विद्यार्थीहरूको जानकारी राख्न पाउँछ।
स्पेसिफिक कोर्स गर्नु पर्यो। त्यसले चाहिँ त्यो के छ हो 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 त्यो गर्नु पर्यो। हो, जानै पर्यो। जानेपछि के भयो हो भयो भनेदेखि चाहिँ त्यहाँ जस्तो मान तपाईँ एउटा सानो उदाहरण मात्रै दिन्छु, यो जस्तै काभ्रेमा जानुभयो भने काभ्रेको माथि डाँडामा गइसकेपछि एउटा कुनामा चाहिँ एउटा ढुङ्गा, ठाडो ढुङ्गा छ क्या, त्यो टिकटक पनि भाइरल छ। त्यो ढुङ्गा चाहिँ प्राइभेट जग्गा धनीको रहेछ। त्यो ढुङ्गामा चढ्न 10 रुपियाँ। यस्ता ढुङ्गा त हाम्रो कर्णाली कति छन् होइन त हजुर, त्यहाँ छ प्राकृतिक छ।
हामी चाहिँ अलरेडी प्राकृतिक छ, तर त्यसलाई हामी क्याच ओभर गर्न सकिरहेको छौँ।
जस्तो मान हजुरले गुराँसकै कुरा गर्नुभयो, त्यो भिर यस्ता छन् जहाँ चाहिँ एउटा सानो रेस्टुरेन्ट भनेर भिर रेस्टुरेन्ट राख्दैन, मान्छे कति आउँछ आउँछ जस्तो लाग्छ। तर मार्केटिङमा जस्तै मिडिया सेक्टरले पनि काम गर्नुपर्ने छ, यसमा लगानी अब कहाँबाट आउला कहाँबाट नआउला एउटा पाटो त हजुर हाम्रो
अब सरकार बाटो बाटो मात्रै छ, अनि यस्तो खालको यो नेगेटिभ काममा अलिक कम कम गरिरहेछन्।
गर्नुपर्छ हेर्नु। र हजुर हाम्रो र यो
अब उपाध्यक्ष हुनुहुन्छ होइन,
त्यस्तो छैन।
म त हेर्नु, म त के लाग्छ भने हजुर हामीले आलोचना मात्र गर्नु हुँदैन, आलोचना पनि चाहिन्छ। आलोचना कहाँ चाहिन्छ भनेदेखि चाहिँ त्यो सरकारमा प्रतिनिधित्व गर्ने हजुरहरू जस्तो मान्छेले सुध्रिने र अलिकति युवाहरूको चाहिँ आवाज सुनियोस् भनेर गर्नु पनि।
अब उपाध्यक्ष अप्ठ्यारो नमान्नु होला, मैले एउटा चाहिँ कुरा भन्छु। अब एकदम हामी कार्यक्रम सकिने बेला भइसक्यो, समय पनि निकै गजबको बहस भएको छ, यो त 3-4 घन्टासम्म पनि गर्नु पाए हुन्थ्यो भन्ने लाग्छ।
हजुर हजुर लामो भयो,
अरू अरू सन्दर्भमा पनि हामी गरौँला।
अरू अरूमा गरौँला
जस्तो अलिकति युवा रोक्ने त एउटा पर्यटन पनि हो। हाम्रा भारतका 4वटा प्रदेशमा मात्रै कर्णालीको खास टुरिज्म भनेर हामीले देखाउन किन नसक्ने, एकदम सामान्य रूपले हो त्यो।
हो
कर्णालीमा के छ, वे यसरी गाडीबाट यसरी आउनुहुन्छ, सुरक्षित यात्रा यो टकटक बनाएर त्यहाँबाट 4वटा प्रान्तमा देखाउनलाई यो मैले भन्न थालेँ 5 वर्ष हो।
हामी चाहिँ अब आशावादी हुनुपर्छ, सधैँ निराशा भएर पनि हुँदैन र कर्णालीमा अथाह सम्भावना छ हैन, त्यो कुरालाई हामीले उजागर गर्नुपर्छ र अनि पर्यटनको प्रशस्त सम्भावना छन् र हामीले कामको सुरुवात पनि गरिसकेका छौँ।
हो आएर जानुपर्छ हो पर्छ हो
र मैले अब केही उदाहरणमा थोरै सानोबाट नै उदाहरण दिनुपर्दाखेरि अहिले यहाँहरू अब कर्णाली पर्यटकको राजधानी सुर्खेतको बुलबुलेमा जानुभयो भनेपछि त्यहाँ चाहिँ युवाहरू नै आकर्षण भएका छन्, लाग्छ, त्यसले राम्रो प्रतिफल दिएको छ, त्यो एउटा उदाहरण हो।
राम्रो
त्यसै गरी तपाईँले यहाँको सुर्खेतकै मात्रै उदाहरण भने शहीद स्मारकमा जानुभयो भने त्यहाँ पनि मान्छेहरू पुरै भयो, त्यो एउटा उदाहरण हो।
राम्रो
र हामीले चाहिँ घण्टाघर पार्क मात्रै होइन, अब हामीहरू के छ भने कर्णालीले पर्यटन गुरु योजना छ, त्यसलाई अझ अलिकति विस्तृत रूपले चाहिँ बनाइरहेछ।
त्यही घन्टाघर पार्क हेर्नुहोस् न, भर्खरै बनाएको होइन,
खास गरेर त्यसलाई चाहिँ के अरे हामीले अघि चाहिँ उहाँले भने जस्तै के छ भने हाम्रा चाहिँ कर्णालीका मेन क्षेत्र कुन त भन्दाखेरि काँक्री बिहारदेखि लिएर यतातिर जाँदाखेरि हाम्रो चाहिँ के अरे सेप फोक्सुन्डोदेखि लिएर लिमी हुँदै रारा हुँदै हाम्रो पञ्चकोशी क्षेत्र हुँदै यहाँ आउँछ, एउटा चेन बन्छ। त्यो हामीले पोइन्ट आउट गरेका छौँ। यहाँबाट यतापट्ट जाँदाखेरि कुपिण्डे दह जान्छ, कुपिण्डे दह गएपछि अगाडि त्यो अर्को दह एउटा सर्किट निकाल्छ, त्यसपछि पाटन एकदम
त्यो सर्किट निर्माण गर्नुभएको छ,
जान्छ
सुन्दर पार्क छ होइन, त्यो पाटन जान्छ। त्यसपछि माथि जाँदै गएर हाम्रो एउटा एउटा सर्किल चेनहरू बनाएको छ होइन। त्यो भित्र हामीले कहाँ कहाँ के के गर्न पर्छ भन्ने पनि छ, पोइन्ट हुन्छ। र अहिलेबाट नै यो वर्षबाट नै हाम्रो नीति तथा कार्यक्रम सुन्नुभएको भए आएको छ। अब हुम्लाको त्यो लिमीको चाहिँ क्षेत्र यतातिर गएर त्यसलाई चाहिँ प्रबन्धन कसरी गर्ने, अब यतातिर सेप फोक्सुन्डो त्यो तालकोमा त्यो बस्तीहरू र त्यो गुम्बाहरूलाई प्रबन्धन गर्ने कुराहरू, बाटो पुर्याउने कुराहरू, त्यो बस्ती त्यो जातिलाई संरक्षण सम्बन्धन गर्ने कुराहरू, त्यहाँको चाहिने भएका बौद्ध गुम्बाहरू, मन्दिरहरू, हाम्रा चाहिने ती पाटनहरू, तिनलाई कसरी उपभोग गर्ने, के के गर्ने, हामीले चाहिँ राष्ट्रिय स्तरमा चाहिँ आकर्षण बनाउनलाई के के गर्ने भन्ने कुराहरू ल्याएका छौँ। र त्यो ल्याएको मात्र होइन, यो वर्षबाटै अहिलेकै आर्थिक वर्ष 82-83बाट नै ती कार्यक्रमहरू सुरुवात हुँदैछ। त्यसैले गर्दाखेरि हामीले भनौँ पर्यटन प्रवर्धनको हाम्रो जस्तो अथाह सम्भावना छ कर्णालीमा, र त्यसैले हामीले भनेका छौँ नेपालको गन्तव्य कर्णाली भनेर, किनभने कर्णालीलाई हामीले उजागर गर्न सकिरहेको छैनौँ अझै पनि। र हाम्रो पहिलो के समस्या थियो भने अलिकता हाम्रो चाहिँ बाटोको समस्या थियो, भौतिक पूर्वाधार थियो। हाम्रो चाहिँ एउटा सिँगै जिल्ला नै के भने त्यहाँ चाहिँ हाम्रो यातायातको पहुँचमा थिएन।
पहुँचमा थिएन।
यो चोटिबाट अब त्यो पनि पहुँचमा पुग्ने भयो। र हाम्रा अहिलेसम्म हाम्रा 79वटा पालिकामा 3वटा पालिकामा अहिलेसम्म पनि हाम्रो चाहिँ बाटो, कच्ची बाटो पनि पुग्न सकिरहेको छैन। त्यसको लागि प्रयास भइरहेछ। अहिले पनि त्यो तिनैवटालाई फोकस गरेर केही चाहिँ आयोजनाहरू आएको छन्। कर्णाली प्रदेश सरकार आफैले पनि ती क्षेत्रहरूलाई छिटो छरितो चाहिँ त्यहाँ चाहिँ पहुँचमा पुर्याउनु भने त्यसमा फोकस पनि गरिरहेछ। र त्यसको साथसाथमै अन्य कार्यक्रमहरू पनि थुप्रै कार्यक्रमहरू चाहिँ ल्याइएको छ, खासै युवाहरूलाई आकर्षित गर्नको लागि र विदेशको अनुभव आफ्नो ठाउँहरूमा प्रयोग गर्नको लागि उनीहरूको लागि चाहिँ कार्यक्रमहरू पनि हाम्रो चाहिँ कर्णाली प्रदेश सरकारले ल्याएको छ।
अब अन्तिममा उपाध्यक्षज्यू एकदम महत्त्वपूर्ण समय दिनुभयो, यो नकारात्मकता अलिक बढिया छ हाम्रा युवाहरूमा।
अब
अब यसलाई चाहिँ के सन्देश दिएर भन्न चाहनुहुन्छ कि कर्णाली नै रोजगारी छ, कर्णालीमै सरकारले व्यवस्थापन गर्छ, तपाईँहरू चाहिँ यो नकारात्मकता अलिकति त्याग्नुहोस् भन्नुपर्ने अहिले अवस्था चाहिँ सिर्जना
निश्चय पनि म पनि धेरै प्रोग्रामहरू धेरै कार्यक्रमहरू गर्दै जाँदाखेरि जहाँ जहाँ युवाहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अलिकति आक्रोश छ र स्वाभाविकै हिसाबले हामी त्यसलाई चाहिँ स्वाभाविक लिएका छौँ। किनभने उहाँहरू चाहिँ विदेशमा जानु भएको छ, लगानी ठुलो गर्नु भएको छ, विदेश जानु भएको छ, दुःख पाउनु भएको छ, होइन, आफ्नो देश छोडेर जान कसलाई मन हुन्छ र?
छिटो परिवर्तन होस् भन्ने चाहना हो त्यो।
त्यसैले हामीले हाम्रा ती युवाहरूलाई आकर्षणको थलो नेपालमै बनाउने अनि तिनीहरूलाई अझ त के भन्दाखेरि गाउँ नै बनाउने, गाउँ उत्पादनको थलो बनाउने, अब चाहिँ गाउँ आकर्षणको केन्द्र बनाउनका लागि हामीले त्यहाँ चाहिने के भने भौतिक पूर्वाधारका विकासहरू गर्ने। त्यहाँ के सम्भावना छ, बिजुलीको सम्भावना छ कि जडीबुटीको सम्भावना छ कि कृषिको छ कि पशुको छ कि, त्यो ठाउँहरूमा त्यो उद्यमशील विकास त गर्ने, त्यो उद्योग स्थापना गर्ने र ती चाहिँ आयोजनाहरू अहिले भएको छन्, सुरु भएको छन्। यो ठाउँमा यो बन्ने, यसरी गर्ने, एउटा पालिकामा कमसेकम पनि यो चिजहरू बन्ने, सबै घर घरमा धारा हुने, सबै ठाउँमा बिजुली जाने र त्यो यदि बसोबास राम्रो अवस्था गाउँमै भयो भने युवाहरूले काम गर्ने वातावरणको लागि सहजता हुन्छ। अनि उनीहरूलाई के दिने त भन्दाखेरि सरकारले अब तिनीहरूलाई तिनीहरूको क्षमता अनुसार उनीहरूलाई एक त दक्ष जनशक्ति हामीलाई चाहिएको छ, क्षमता वृद्धिको लागि पनि अब चाहिँ हामीले क्रियाकलाप ल्याएका छौँ, जस्तै तालिमहरू भए, अब खेलकुद छ भने खेलकुदको लागि उसलाई जाने, अनि कृषि क्षेत्रको लागि भने दक्ष जनशक्ति तयारको लागि अब पहिलेको जस्तो तालिम नभएर अहिले फर्महरूमा, केन्द्रहरूमा, होटलको छ भने
अब कस्तो भयो भने उपाध्यक्ष, मैले अलिकति हजुरलाई यहाँ बिचैमा भने
प्रोजेक्ट होटलमा
होटलहरूमा, अनि चाहिँ यो हाम्रो मेकानिकलतिरको छ भने त्यो फर्म कम्पनी ग्यारेजहरूमा, यस्ता ठाउँहरूमा नै उनीहरूले यति महिना चाहिँ तालिम गर्ने भन्ने।
ग्यारेजमा,
अब हिजोको जस्तो होटलमा तालिम गरेर सैद्धान्तिक ज्ञान मात्रै दिएर हुँदैन, व्यवहारिक ज्ञान पनि दिनु पर्यो र उनीहरू अभ्यास पनि उनीहरू व्यवहारिक ज्ञान मात्र होइन, उनीहरूले अभ्यास गरेर आउनु पर्यो, कामै गरेर आफ्नो सिप सिकाउनु पर्यो।
हो ठिक हो, कामै गर्नु
त्यसैले त्यस्तो खालको कार्यक्रमहरू अहिले काम गर्दै कमाउँदै भन्नुभयो नि, त्यो चाहिँ कार्यक्रमदेखि देखेर अब चाहिँ व्यवहारिक ज्ञान दिने, सिपयुक्त व्यवहारिक ज्ञान त भयो तर उसले सिप छ कि छैन त्यो कुरालाई पनि अब जानुपर्छ भन्ने हामीले विषयगत मन्त्रालयमा त्यस्ता खालका कार्यक्रमहरू टाइपहरू गरेका छौँ। अहिले हामीले जुन डिजिटलको कुरा जुन कर्णालीमा ल्याएका छौँ नि, त्यसले सुशासन प्रत्याभूति दिन्छ, युवाहरू पनि आकर्षित हुन्छन्। किनभने चाहिँ अब दुःख गर्न धेरै चाहँदैन मान्छेले, बसी बसी धेरै काम गर्नुपर्ने हुन्छ। सेवा सुविधाहरू जाने, जस्तै विदेशमा उनीहरू जाने कुराहरू के छन्, धेरै दुःख काम गर्न पनि त्यति कठिन भन्यो भने किन प्रविधि मैत्री छ, धेरै प्रविधिहरूले दिन्छ र उनीहरूले चाहिँ अलिकति आकर्षण भएको छन्। अब त्यो हामीले किन नदिने? अब चाहिँ एउटा हुम्लामा बसेको मान्छेले त्यही कुर्सीमा बसेर त्यहीबाट धेरै कामहरू गर्न सकोस्, होइन, त्यहाँको उसको प्रोडक्ट खबरको भरमा लिन जाओस्, खबरको भरमा आओस्, होइन, त्यस्तो खालको लागि हामीले
त्यसको ग्यारेन्टी चाहिँ त्यसलाई कहीँ कतै समस्या पर्यो, त्यसको उत्पादन बिक्री भएन भने सरकारले त्यसको ग्यारेन्टी गर्नुपर्छ।
होइन। त्यो अब मैले एउटा उदाहरण दिन्छु, किनभने यसको लागि हामीले सुरुवात कसो गर्छौँ। अहिले कर्णाली प्रदेशको महत्त्वपूर्ण एउटा रैथाने बाली र रैथाने सिप हो। खास गरेर रैथाने बालीको कुरा छ। रैथाने बालीमा कृषिजन्य रैथाने बालीहरू र केही पशुपन्छी पनि छन्। रैथाने बालीहरूको अहिले स्वदेशमा मात्र होइन विदेशमा पनि माग बढिरहेछ। हाम्रा अघि कुरा आयो, हाम्रा खाने परिकारहरू मिनुहरूमा पनि हाम्रा रैथाने बालीहरूको सुरु भइरहेछ। त्यसमा चाहिँ युवाहरू नै लाग्नु भएको छ, किनभने त्यसमा युवाहरू नलागेसम्म त्यो अगाडि बढ्न सक्दैन, त्यसले त्यो प्रवर्धन हुन सक्दैन। मुख्यमन्त्रीको अध्यक्षतामा हाम्रो मिटिङ थियो, त्यो मिटिङमा पनि के भयो भनेपछि अहिले हाम्रो चाहिँ क्वारेन्टाइन पोस्ट एउटा चाहिँ लासामा हुनु पर्यो भन्ने छ। किन भनेपछि यो सङ्घीय सरकारको जिम्मा छ, प्रदेश सरकारको त्यो चाहिँ होइन अन्तर्देशीयमा चाहिँ त्यो क्वारेन्टाइनको यस अधिकार छैन, त्यसको लागि हामीले माग गर्ने भनेको छौँ। किनभने चाहिँ हाम्रो अहिले चाइनातिर पनि हाम्रो प्रोडक्टहरू जुन रैथाने बालीहरू छन्, हाम्रा ती चिजहरूको माग बढेको छ। हाम्रो सिमी, हाम्रो चिनो, हाम्रो कागोनो, हाम्रो फाफर, यस्तो चिजहरूको माग बढ्यो। र अनि अहिले हाम्रा चाहिँ यहाँलाई थाहा छँदैछ, अब हाम्रो चामल चाहिँ मासु चामलहरूको चाहिँ उहरू गएको छ अहिले ठाउँ ठाउँमा। अहिले हामीले त्यसैले कर्णाली प्रदेशले रैथाने बालीहरूको चाहिँ को खरिद गर्नेको लागि पनि ग्यारेन्टी लिने, त्यसको चाहिँ भ्यालु एड र भ्यालु चेन गर्नको लागि खाद्य कम्पनीलाई हामीले चाहिँ यो गोदामघरको लागि सहयोग गर्ने, अनि उनीहरूको चाहिँ
खास खाद्य डिपोहरूले त हाम्रै उत्पादन बेच्नुपर्ने हो, तर बाहिरबाट ल्याएरै बेचिरहेछौँ नपुगेर।
नपुगेर हो अहिले हामीले पूर्ण व्यावसायिकता दिने र उनीहरूको खरिदको ग्यारेन्टी गरिदिने। अब रैथाने बालीहरू यो बालीहरू र चाहिँ खरिदको ग्यारेन्टी हुने र त्यो चाहिँ भौतिक पूर्वाधार लगायत केही जे जे सहयोग गर्नुपर्छ कर्णाली प्रदेशले सहयोग गर्ने। र त्यसरी चाहिँ हामी हाम्रा चाहिँ अब ढुक्कसँग कुनै एउटा युवाले अब किनभने धेरै गर्ने युवाले मैले यति टन फापर गर्न सक्छु, यति टन कोदो गर्न सक्छु, यति टन जौ गर्न सक्छु, समस्या प्रत्याभूति होइन, त्यो हुँदै त्यो भइरहेछ अहिलेबाट नै।
मैले उत्पादन गरे पनि बिक्रीको समस्या छैन भन्नेसम्म जब कमिटमेन्ट सरकारले गरिदियो भने त
रैथाने बालीहरूको चाहिँ उनीहरूले उत्पादन गरेको त्यो बिक्रीको समस्या हुँदैन, अनि चाहिँ मार्केटिङको समस्या हुँदैन। त्यसलाई हामीले भ्याल्यु एड गरेर कहाँ बिक्री हुन्छ त्यो चाहिँ बिक्री गर्ने व्यवस्था हुँदैछ।
एक मिनटमा युवालाई सुझाव के छ?
मेरो एउटै मात्रै सुझाव के छ भने हामी युवाले नगरिकन चाहिँ अब देश अगाडि बढ्दैन हैन, हाम्रो पनि जिम्मेवारी दायित्व हो। त्यस कारणले गर्दा चाहे विदेश जानुहोस् चाहे स्वदेशमै बस्नुहोस्, विदेश जानुहुन्छ भनेदेखि चाहिँ सकेसम्म सिपयुक्त भएर जानुपर्छ, कमाउनुपर्छ, सम्मानित भएर जानुपर्छ। फर्केर आएर स्वदेशमै आफ्नो गाउँमै आफ्नो गाउँघरमै लगानी पनि गर्ने र त्यहाँ बस्ने वातावरण सिर्जना गर्नुपर्छ। तपाईँ हामी युवा नै हो जसले गर्दा आगामी देश भन्नाले देशको भविष्य त्यसमा निर्धारण गर्छ जस्तो लाग्छ। एउटा दोस्रो कुरा चाहिँ के हुन्छ भने सरकारले गरेका नीति कार्यक्रमलाई पनि कार्यान्वयन गर्दै त्यसको परिणाम ल्याउने दायित्व पनि हामी युवाहरूकै हो, त्यसमा पनि हामी लाग्नुपर्छ जस्तो लाग्छ। अब अर्को चाहिँ नीति नियम कानुनमा कहाँनिर चाहिँ कमजोरीहरू छ, कुन नीति नियम कानुनलाई के संशोधन गरिदिँदा हुन्छ भन्ने प्रकारको चाहिँ छलफल बहस, अब सरकारसँग चाहिँ अब तपाईँको बहस चलाउने पैरवी गर्ने काम पनि हामी युवाहरूकै हो। अब त्यो हामी सबै चाहिँ हामीले स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घ सरकारका नीति नियम कानुनहरूलाई पनि हेर्ने र कार्यक्रमहरूलाई पनि कार्यान्वयनमा सहभागिता रहने र कार्यान्वयनको आधारबाट परिणाम दिनलाई चाहिँ कहाँ कहाँनिर चुनौतीहरू छन्, ती चुनौतीहरूलाई पनि हामीले सामना गर्नुपर्छ एउटा कुरा। र विदेश जानु नै सकेसम्म त म विदेश नजानु चाहिँ भन्छु, किनभने त्यहाँ गइसकेपछि कोही काका काकी आमा बाउ कोही बसेको छैन, त्यहाँ पनि हामी श्रमै गर्ने हो, श्रम बेच्ने हो। त्यसको लागि सम्मानित हुनको लागि त हामी सिपयुक्त भएर जानु पर्यो कि त कि शिक्षित भएर जानु पर्यो। अन्यथा चाहिँ स्वदेशमै बस्नुभयो भनेदेखि चाहिँ स्वदेशमै सम्भावनाहरू छ, गर्न सकिन्छ, गर्न सकिने सम्भावना पनि सरकारले देखाउँदै आएको पनि छ। सरकारले देखाएन भनेदेखि पनि यहाँहरूले नै, युवाहरूले नै हो, सरकारको देखाउने खालको मान्छेहरू पनि अब ल्याउन सक्ने क्षमता युवासँग बाहेक अरूसँग छैन नि त होइन। त्यस कारणले गर्दा यहाँहरू पनि त्यो हातेमालोमा चाहिँ लाग्नुपर्छ भन्ने सल्लाह सुझाव चाहिँ सकारात्मक रहौँ र हामीले सकारात्मक हिसाबले लाग्यो भनेदेखि चाहिँ परिवर्तन सम्भव छ।
यहाँलाई धन्यवाद। उपाध्यक्षज्यू, अन्तिममा मैले यही प्रश्न भने, अब युवाहरूलाई के सन्देश दिनु?
होइन, सबभन्दा पहिले त उहाँहरूले सबै कुराहरू विदेशमा मात्र गर्न सकिन्छ, स्वदेशमा गर्न सकिन्न भन्ने भावनाहरू त्याग्नुहोस् भन्छु म। किनभने चाहिँ त्यसमा पनि म कर्णाली प्रदेश योजना आयोगको उपाध्यक्ष भएको हुनाले कर्णालीमा पनि धेरै कुरा गर्न सकिन्छ, यहाँ धेरै सम्भावनाहरू छन्। अब हामी सबै मिलेर हाम्रो कर्णाली राम्रो कर्णाली बनाउने हो। अनि यो कर्णालीमा कर्णाली सरकारले पनि युवा आकर्षित गर्ने धेरै कार्यक्रमहरू ल्याएको छ। योसँग अलिकता सम्पर्कमा रहनुहोस् होइन, त्यहाँका सहयोग कसरी लिन सकिन्छ भन्ने कुराहरू लिएर सहयोग गर्नुहोस्। किन सम्भावनायुक्त कर्णाली चाहिँ यहीँ बसेर हामीले धेरै कुराहरू गर्न सक्छौँ, धेरै कमाइ गर्न पनि सक्छौँ। त्यसैले सबैलाई मेरो के हो भने आह्वान छ, हाम्रो कर्णाली राम्रो कर्णाली बनाऊँ, सबै आउँ, सबैले काम गरौँ, सुरक्षित तरिकाले चाहिँ आफ्नो ठाउँमा काम गर्न सक्ने वातावरण छ। किनभने अहिले कर्णाली प्रदेश सरकारले सुशासनका कुराहरू र डिजिटल कर्णालीका कुराहरू ल्याएको छ, त्यसमा पनि हामी काम गर्दैछौँ। खास गरेर विश्वविद्यालयहरूसँग अनि यस्ता चाहिँ इनोभेटिभ एकदम नयाँ भावना चाहना भएका र विदेशबाट केही ज्ञान सिप ल्याएका युवाहरूलाई पनि हामीले चाहिँ नजिक ल्याएर विभिन्न विषयगत मन्त्रालयहरू मार्फत कार्यक्रमहरू ल्याएका छौँ। त्यसमा सहभागी भएर कर्णालीमै बसौँ, कर्णालीमै रमायौँ, कर्णालीमै केही गरौँ, यहीँ धेरै कुरा गर्न सकिन्छ भन्ने सोचका साथ आउनुहोस् भन्ने आह्वान।
दुवै आदरणीय व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो कर्णाली प्रदेशका योजना आयोगका उपाध्यक्ष आदरणीय सूर्यनाथ योगी, त्यसै गरी सुरक्षित आप्रवासन कार्यक्रमका प्रदेश व्यवस्थापन हुनुहुन्थ्यो कमल रोका सर। हामीले हाम्रा युवाहरूलाई गाउँमै रोक्ने, कर्णालीमै रोक्ने अभियान प्रभावकारी बनाउन जरुरी छ भन्दै आजको कार्यक्रमबाट म प्रस्तोता विष्णु शर्मा बिदा हुन्छु। कार्यक्रम कस्तो लाग्यो जस्ताको तस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।